धेरै विश्वासीले भन्छ, मलाई शैतानले यसो गर्यो, फलानुले यसो गरिदियो, तिलानुले यसो गरिदियो। मेरो प्रिय मित्र, तपाईँको मनमा त्यो आउनु गलत कुरा होइन, किनभने हामी यस्तै समाजमा बाँचेको कारण यस्ता कुराहरू तपाईँ र मेरो जीवनमा आउने गर्दछन्। तर तपाईँ र मैले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ के त्यो त्यहीँबाट आएको हो या कतै तपाईँ र म नै आफ्नो जीवन जियाइमा लापरवाही गर्दैछौँ। धेरैजसो समय हामी आफ्नो जीवनमा चाहिँ गलत कुराहरूलाई हाम्रो जीवनमा दोस्याइरहेका हुन्छौँ। मलाई फलानुले बिगारिदियो, मलाई तिलानुले बिगारिदियो, मलाई यो गरिदियो, मलाई त्यो गरिदियो भन्ने कुराले हामी धेरैपल्ट बाँधिएको हामीले हेर्दछौँ। हामी हेर्छौँ, हाम्रो खल्तीलाई हेर्छौँ, हामीसँग पैसा छैन, हामीसँग काम छैन, हाम्रो घर व्यवहार राम्रो भएको छैन, श्रीमान श्रीमतीमा मेलमिलाप छैन, दाजुभाइसँग असल प्रकारको मेलमिलाप छैन, स्वास्थ्य बिग्रिएको छ, जताततै बिमारी दुर्बलताहरू छ, अलिअलि भएको रुपियाँ पैसा नै औषधि खर्चमा गएको छ, जतिखेर पनि झगडा मात्रै परिरहन्छ। अनि जब यी कुराहरू तपाईँ र मेरो जीवनमा आउँछ भनेदेखि यसले तपाईँ र मलाई